वर्तमान सरकारले 100 दिन पूरा गरेको छ र यो सन्दर्भमा धेरैजनाले आफ्नो आफ्नो दृष्टिकोण पेश गरिरहेका छन्, सरकारको 100 दिनको विश्लेषण गरिरहेका छन्। त मलाई पनि सरकारको 100 दिनको विश्लेषण गर्न मन लागेको छ। यसमा पक्ष विपक्ष, आलोचना समालोचना भन्दा पनि आम नागरिकको दृष्टिबाट हेर्ने मेरो प्रयास रहेको छ र दर्शकले पनि त्यसरी नै बुझ्नुहोला। प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण कार्यक्रम एकदमै सम्झन लायक, किनभने नेपालको बहुदलीय इतिहासमा उहाँ पहिलो प्रधानमन्त्री हो जसले वैदिक पद्धति अनुसार, बौद्ध पद्धति अनुसार किराँत धर्मलाई पनि सम्मान गरेर शपथ ग्रहण गर्नुभयो। अन्यथा हामीले के देख्ने गरेका थियौँ भने हाम्रा प्रधानमन्त्रीहरू राष्ट्र प्रमुखको अगाडि शपथ पत्र समातेर उभिन्थे र राष्ट्र प्रमुखले शपथ ग्रहण गराउने गर्दथे। राजाको राज्याभिषेकमा मात्रै धार्मिक पद्धति अवलम्बन हुने गर्दथ्यो। त्यसकारण पनि नेपालको इतिहासको एउटा दुर्लभ घटना हो, सम्भवतः पहिलो घटना हो जहाँसम्म मलाई थाहा छ बहुदलीय इतिहासको, र यो ऐतिहासिक घटना हो, यो प्रशंसायोग्य विषय पनि हो। त्यो दोस्रो प्रधानमन्त्री बालेन शाहको दोस्रो चर्चित कार्य भनेको सुकुम्बासी बस्ती हटाउने। सुरुवात हतारोमा भयो, तथापि बस्तीहरू हटाउनु पर्ने नै थियो, काठमाडौँ खुला बनाउनु पर्ने नै थियो, तर व्यवस्थापनमा समस्या भयो, व्यवस्थापन सही ढङ्गले भएन। अहिले पनि सुकुम्बासी समस्या जल्दो बल्दो विषय नै बनेर बसेको छ। सुकुम्बासीहरूको व्यवस्थापन यद्यपि सकिसकेको छैन। तेस्रो जनताले महसुस गर्ने काम चाहिँ सरकारी कार्यालयमा सेवा छिटो र छरितो भएको छ। पहिला पहिला भिडभाड हुने कार्यालयमा दलालहरू देखिन्थे, अहिले त्यो बन्द भएको छ र सक्दो चाँडो जनतालाई सेवा दिने प्रयास चाहिँ लगभग सरकारी कार्यालयहरूमा भएको छ। जो सेवा लिन जानुभएको छ उहाँहरूले महसुस गर्नुभएकै होला। तेस्रो फेरि एउटा अर्को हतारको काम भयो भ्रष्टाचारी समात्ने नाममा। थुनेर कुरा सुन्ने कि कुरा सुनेर थुन्ने भन्ने विषयमा सरकार प्रष्ट नभएको जस्तो देखियो। किनभने जति पनि मानिसहरूलाई भ्रष्टाचारीको आरोप लगाएर समातियो, उहाँहरू कसैको पनि भ्रष्टाचार एक दुईजना बाहेक सरकारले प्रमाणित गर्न सकेको अथवा अनुसन्धानलाई सफलतापूर्वक सम्पन्न गर्न सकेको देखिएको छैन। अधिकांश छुटिसकेको अवस्था छ। त यो अलि बढी नै हतारो भयो। छानबिन गरेर, अनुसन्धान गरेर, प्रमाण तयार पारेर छुट्न नमिल्ने अवस्था सिर्जना भयो भने मात्रै समातेको भए साह्रै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। त्यसपछि प्रधानमन्त्रीज्यूले सदनमा उभिएर नेपाल भारत सम्बन्धमा बोल्दाखेरि नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर एउटा अभिव्यक्ति दिनुभयो, जुन आफ्नै सार्वभौम सत्तामाथि प्रहार हुन सक्थ्यो। तपाईँ कल्पना गर्नुहोस्, भारतको प्रधानमन्त्री डोनाल्ड ट्रम्पकै जस्तो चरित्रको हुन्थ्यो भने यतिखेर हामी सीमा सम्बन्धी एउटा नयाँ र जटिल समस्या भोगिरहेका हुन्थ्यौँ, जुन भाग्यले साथ दियो, हामी अहिले त्यो भोग्न परेको अवस्था छैन। अर्को राम्रो काम चाहिँ ट्रेड युनियनको खारेजी, विद्यार्थी युनियनको खारेजी, त्यसपछि संवैधानिक नियोगहरूमा जुन राजनीतिक भर्ती हुने गरेको थियो, राजनीतिक भागबण्डा हुने गरेको थियो, त्यसलाई रोक्ने प्रयास भइरहेको छ, जुन प्रशंसनीय छ। सर्वोच्च अदालतमा भएको नियुक्तिलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। र अन्तिम काम भइसकेको त छैन, सम्भवतः यो प्रस्तावित विषय हो, तर यसको पनि व्यापक आलोचना भइरहेको छ। साझा बसलाई ब्लू बस बनाउने, 10वटा जति साझा बसको रङ फेर्ने, निलो रङ पोत्ने र त्यो महिलाहरूका लागि मात्रै सञ्चालन गर्ने भन्ने, यो चाहिँ एकदमै हचुवाको निर्णय हो। सरकारलाई मेरो अनुरोध छ, यस्तो क्रियाकलाप नगर्नुहोस्। यसले एकातिर इतिहास मेटाउने कार्य गर्छ भने अर्कोतिर चाहिँ काम गर्ने कालु मकै खाने भालु भने जस्तो सस्तो तरिकाले जस लिन खोजेको, सस्तो तरिकाले महिला भोट ब्याङ्कलाई चाहिँ आफूतिर आकर्षित गर्न खोजेको जस्तो देखिन्छ। पुराना गणतन्त्रवादीहरूले पनि यस्तै हरकत गरेका थिए। तपाईँलाई सम्झना होला, रत्न राज्य लक्ष्मी क्याम्पसको नाम फेरेर नेपाल मानविकी क्याम्पस बनाउँछौँ भनेर एमाले निकट विद्यार्थी सङ्गठनले अभियानै चलाएको थियो। तर अहिले एमाले निकट विद्यार्थी सङ्गठनको हालत के छ थाहा छैन, तर रत्न राज्य लक्ष्मी क्याम्पस चाहिँ रत्न राज्य लक्ष्मी क्याम्पसकै रूपमा उभिरहेको छ, नेपाल मानविकी क्याम्पस बनेन।
त्रिभुवन विश्वविद्यालयलाई नेपाल विश्वविद्यालय बनाउँछौँ भनेका थिए। जसले यस्तो दाबी गरेका थिए ती नेपालको राजनीतिमा कहाँ हराए थाहा छैन, तर त्रिभुवन विश्वविद्यालय आज पनि त्रिभुवन विश्वविद्यालयकै रूपमा उभिरहेको छ। महेन्द्र राजमार्गको नाम फेरेर छुट्टै नाम राख्ने अभियान पनि पुराना गणतन्त्रवादीहरूले चलाए, त्यो असफल भयो। महेन्द्र राजमार्ग महेन्द्र राजमार्गकै रूपमा यथावत छ। यसरी नै विभिन्न इतिहास बोकेका सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरूको नाम फेरेर हामीले बनाएको, हामी चाहिँ यसको निर्माता हो भन्ने प्रकारको सस्तो जस लिने कार्यमा पुराना गणतन्त्रवादीहरू लागेका थिए, सफल भएनन्। त्यही भएर साँच्चीकै तपाईँहरूलाई महिलाको लागि बस चलाउनु छ, छुट्टै नयाँ बसहरू खरिद गरे हुन्छ अथवा साझा बसलाई नै महिलाका लागि मात्रै भनेर चलाउँदा पनि फरक पर्दैन। निलो रङ पोत्नै पर्ने, ब्लू बस भन्नै पर्ने कुनै बाध्यात्मक अवस्था छैन। महिलाका लागि छुट्टै चलाउने हो भने साझा बसका 8-10 वटा बसलाई महिलाका लागि मात्रै भनिदिँदा पनि फरक पर्दैन, कमसेकम इतिहास जोगिन्छ। होइन भने निलो रङ पोत्न लगाएर, नाम परिवर्तन गर्न लगाएर, महिला केन्द्रित राजनीति गरेर भोट ब्याङ्क सुरक्षित गर्ने कुनियत हो भन्ने आरोप तपाईँहरूलाई लाग्नेछ। धन्यवाद।